हेलो एभ्रिवान, आज हामी ट्रिगोनोमेट्री भन्ने टपिकको बारेमा डिस्कसन गर्न जाँदैछौँ। So let's start. ल, अब ट्रिगोनोमेट्री भन्ने बित्तिकै पहिला हामी नाममा जाउँ है। ल, टिआरआई, ट्री अथवा ट्राई भनिन्छ यसलाई हो। ट्राई भन्ने बित्तिकै हामीले के बुझ्छौँ? थ्री भनेर बुझ्छौँ है। ल, जिओएन गन भन्छ। गन भनेको अब हामीले सुनेको छौँ पोलिगनमा। गन भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ एङ्गलसँग रिलेटेड कुरा हुन्छ। ओके, र त्यसै गरी ओमेट्री भन्ने बित्तिकै चाहिँ हामीलाई मेट्रिक सिस्टम अथवा मेट्रिक्स भन्ने थाहा, त्यो भनेको के हो त भन्दाखेरि चाहिँ मेजरमेन्ट भन्छ है त। हामीले के हो त मेजरमेन्ट है, अथवा हामीले यसलाई क्यालकुलेसन भन्दा पनि केही फरक परेन। ओके, ल अब थ्रीवटा एङ्गल्सको चाहिँ मेजरमेन्ट अथवा क्यालकुलेसनले नै के भन्दो रहेछ त हामीले ट्रिगोनोमेट्री भन्दो रहेछ भनेर बुझ्नु पर्यो। ओके, ल अब थ्रीवटा एङ्गल्स भएको सेप कस्तो कुन हुन्छ त, कुन रहेछ त थ्रीवटा एङ्गल भएको सेप भन्दाखेरि हाम्रो ट्रायङ्गल हुन्छ। ल, यो एउटा ट्रायङ्गल भयो भने ल ल ल यो एउटा ट्रायङ्गल भयो भने ल हामी यसलाई नाम दिउँ पहिला सुरु ए बी र सी भन्ने ट्रायङ्गल छ भने ल यो कस्तो ट्रायङ्गल रहेछ बुझ्नु पऱ्यो भन्दाखेरि एउटा राइट एङ्गल ट्रायङ्गल रहेछ है त। यो भनेको 90 degree. Okay, right angle triangle रहेछ। अब राइट एङ्गल ट्रायङ्गलमा चाहिँ हाम्रो जुन राइट एङ्गलसँग अथवा 90 डिग्रीको अपोजिटमा जुन साइड हुन्छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि हाइपोटेन्युज भनेर भन्छ है त। के भन्छौँ अरे हाइपोटेन्युज अथवा यसलाई एच भनेर बुझिन्छ। ओके, ल अब हामीसँग ल एउटा रेफरेन्स एङ्गल, कुनै पनि एउटा एङ्गल छ हो, त्यसलाई हामीले रेफरेन्स लियो भने रेफरेन्स एङ्गलको चाहिँ अपोजिटमा हुने साइडलाई के भन्छ त हामीले भन्दाखेरि पर्पेन्डिकुलर भन्छौँ, पर्पेन्डिकुलर भन्छौँ। ओके, यसलाई के भनेर डिनोट गर्न पाइयो? पी भनेर डिनोट गर्न पाइयो। र बाँकी जे हुन्छ बेस र रेफरेन्स, सरी राइट एङ्गल र रेफरेन्स एङ्गलकोमा के हुन्छ त त्यो वाला साइड के हुन्छ त हाम्रो बेस हुन्छ है त। ओके, के हुन्छ त बेस हुन्छ। ओके, यसलाई हामीले के भनेर डिनोट गर्छौँ? बी भनेर डिनोट गर्छौँ। ल, यो हामीले कस्तो हुँदो रहेछ त भनेर ट्रायङ्गलको बारेमा अलिकति स्टडी गऱ्यौँ है त। ल, अब के बुझ्नु पऱ्यो? 90 डिग्रीको अपोजिटवाला साइडलाई के भन्दो रहेछ? हाइपोटेन्युज, रेफरेन्स एङ्गलको अपोजिट साइडलाई पर्पेन्डिकुलर र बाँकी रहेको साइडलाई के भन्छ हामीले बेस भन्छौँ है त। ल, अब हामीसँग तिनवटा चाहिँ ट्रिगोनोमेट्रिक रेसियो हुन्छ। मेन कतिवटा हुन्छ? मेन रेसियोज कतिवटा हुन्छ? थ्रीवटा हुन्छ है त। एउटा हुन्छ हाम्रो साइन थिटा है, अर्को हुन्छ कस थिटा र अर्को के हुन्छ त ट्यान थिटा है त। ल, अब साइन थिटाको के हुन्छ त फर्मुला भन्दाखेरि sine theta equals to perpendicular, P भनेको perpendicular by height, A sorry hypotenuse है, पर्पेन्डिकुलर बाई हाइपोटेन्युज। अब कस भनेको के हो त भन्दाखेरि चाहिँ बेस बाई हाइपोटेन्युज। ओके, र ट्यान भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? पर्पेन्डिकुलर बाई बेस भनेर बुझ्नु पर्यो है त। के के रहेछ? साइन थिटा भनेको perpendicular by hypotenuse, cos theta भनेको base by hypotenuse, tan theta भनेको पर्पेन्डिकुलर बाई बेस भनेर बुझ्नु पर्यो है त। ल, यो हाम्रो तिनवटा मेन चाहिँ रेसियोज कतिवटा हुन्छ? तिनवटा हुन्छ। अब यति मात्र हो त होइन, यिनीहरूको रेसिप्रोकल्सवाला रेसियोज पनि हुन्छ है त। ल, साइनको रेसिप्रोकल के हुन्छ? कसेक थिटा हुन्छ है त। अब रेसिप्रोकल भन्ने बित्तिकै जस्तै ए को रेसिप्रोकल के हुन्छ भन्दाखेरि वान बाई ए हुन्छ हो, भनेपछि पी बाई एचको रेसिप्रोकल के हुने भयो भन्दाखेरि एच बाई पी हो। र त्यसै गरी कसको के हुन्छ त? सेक थिटा हुन्छ। ओके, र सेक थिटा भनेको के भयो त? अब एच बाई बी हुने भयो, हाइपोटेन्युज बाई बेस हुने भयो हो। त्यसै गरी ट्यानको रेसिप्रोकल के हुन्छ? कट थिटा हुन्छ। Okay, cot theta, cot theta अब के को रेसिप्रोकल? ट्यानको भनेपछि माथि के आउने भयो? बेस आउने भयो, र तल के आउने भयो त? पर्पेन्डिकुलर आउने भयो। ठिक छ। ल, टोटल हामीसँग कतिवटा रेसियोज रहेछ भन्दाखेरि सिक्सवटा ट्रिगोनोमेट्रिक रेसियोज रहेछ है त। त्यो मध्ये तिनवटा मेन भए रेसियोजहरू हो र बाँकी तिनवटा के रहेछ नि त? रेसिप्रोकल रहेछ भनेर बुझ्नु पऱ्यो हो। ल, अब हामीसँग अर्को रिलेसन पनि छ, हामीले यसलाई पाइथागोरस थेरम पनि भन्छौँ। ओके, पाइथागोरस थेरमले के भन्दो रहेछ भन्दाखेरि H square equals to P square plus B square हुन्छ भन्दो रहेछ है त। अथवा एच भनेको हाइपोटेन्युज, हाइपोटेन्युजको स्क्वायर इक्वल्स टु पर्पेन्डिकुलर, पर्पेन्डिकुलरको स्क्वायर प्लस बी भनेको के हो त? बेस, बेसको स्क्वायर रहेछ। ठिक छ। अब कुनै पनि एउटा ट्रायङ्गलमा हो, कुनै पनि एउटा ट्रायङ्गलमा ल एच पी र बी छ भने हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि h square equals to p square plus b square भन्ने रिलेसन हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। ओके, ल अब यही रिलेसनबाट हामीले विभिन्न फर्मुलाहरू निकाल्न सक्छौँ हो। ल h square equals to p square plus b square एउटा फर्मुला भयो हो। अब मलाई बी स्क्वायरको भ्यालु चाहियो भने पी स्क्वायरलाई उता लगिदिए हुन्छ हो। भनेपछि b square equals to के हुने भयो त एच स्क्वायर यतै छ प्लस पी स्क्वायर उता जाँदाखेरि के भयो त माइनस पी स्क्वायर भयो हो। ल मलाई फेरि पी स्क्वायरको भ्यालु चाहियो अरे, पी स्क्वायर इक्वल्स टु मलाई यसको भ्यालु चाहियो पी स्क्वायरको भने बी प्लस बी स्क्वायरलाई उता लगिदिउँ, प्लस बी स्क्वायर उता जाँदा के हुन्छ त भन्दाखेरि माइनस बी स्क्वायर हुन्छ हो। ल यसरी हामीले खेलाउन सक्छौँ। अथवा ल मलाई बीको मात्र भ्यालु चाहियो भने बी मात्र भनेको के रहेछ, b equals to root under h square minus p square हो। ल स्क्वायर उता जाँदा के भयो त रुट भयो भने बुझौँ हो। ल पी इक्वल्स टु के रहेछ त root under h square minus b square है त। ल यसरी चाहिँ हामीले फर्मुलालाई म्यानिपुलेट गर्न सक्छौँ है त। ल यो भयो हाम्रो पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम एकदमै इम्पोर्टेन्ट छ हो। ल एकचोटि फेरि लेखौँ, h square equals to p square plus b square है त। अब मैले के गरेँ रे भन्दाखेरि चाहिँ यसलाई डिभाइडिङ गरेँ रे, Dividing both sides by h square गरेर हाइपोटेन्युजको स्क्वायरले बोथ साइडमा मैले के गरिदिएँ त डिभाइडिङ गरिदिएँ भने अब मैले यहाँ के पाउँछु भन्दाखेरि h square by h square equals to p square by h square plus b square by h square हो। र एच स्क्वायर एच स्क्वायर त कट भयो, कति बाँकी भयो वान इक्वल्स टु अब यो स्क्वायर दुवैको स्क्वायर छ भनेपछि मैले यसलाई एउटै ठाउँमा लेख्न मिल्छ, पी बाई एचको होल स्क्वायर लेख्न मिल्छ भन्दाखेरि मिल्छ, प्लस बी बाई एचको पनि के भयो त होल स्क्वायर भयो हो। ल अब हामी के हेरौँ त वान इक्वल्स टु है त पी बाई एच भनेको के हो त हाम्रो पर्पेन्डिकुलर बाई हाइपोटेन्युज भनेको के हो भन्दाखेरि हामीलाई थाहा छ साइन थिटा हो हो भनेपछि साइन थिटाको square plus b by h base by hypotenuse भनेको के हो भन्दाखेरि कस थिटा हो, यसको स्क्वायर भयो हो। ल भनेपछि अब हामीलाई के थाहा भयो भन्दाखेरि वान इक्वल्स टु यसलाई हामीले कसरी लेख्न पाइन्छ sine square theta plus cos square theta रहेछ हो। भनेपछि हाम्रो फर्मुला के बन्यो त भन्दाखेरि चाहिँ sine square theta plus cos square theta equals to कति आयो त वान आयो हो। ठिक छ। ल यो हाम्रो एउटा रिलेसन आयो साइन र कसको हो। यसै गरी हामीसँग अरू पनि रिलेसन हुन्छ, के कसको हुन्छ भन्दाखेरि चाहिँ sec square theta minus tan square theta equals to one भन्ने हुन्छ र अर्को हुन्छ cosec square theta minus cot square theta equals to one. Okay, ल हामीसँग चाहिँ यति तिनवटा चाहिँ रिलेसन्सहरू रहेछ भनेर बुझ्नु पऱ्यो। Okay, sine square theta plus cos square theta equals to one, one नम्बरमा भयो हो। सेकेन्ड नम्बरमा हाम्रो sec square theta minus tan square theta र थर्ड नम्बरमा cosec square theta minus cot square theta है त। ल अब यो फर्मुलालाई पनि हामीले खेलाउन सक्छौँ हो। जस्तै मैले ल वान नम्बरको चाहिँ वान नम्बरको फर्मुला लिएर हो भनेपछि sine square theta plus cos square theta equals to one भन्ने थाहा भयो मलाई भने अब मलाई कसैले what is the value of cos theta थाहा पाउनु पऱ्यो हो भनेपछि अब cos square theta equals to के भयो त one plus sine square theta उता जाँदाखेरि माइनस साइन स्क्वायर थिटा भयो हो। अब मलाई कस थिटाको भ्यालु चाहियो भने मैले के गर्छु त स्क्वायरलाई उता लगिदिन्छु भनेपछि cos theta equals to root under one minus sine square theta भयो हो। यो एकचोटि खेलायो हो। ल अब ल टु नम्बरकोमा जाउँ। ल sec square theta minus tan square theta equals to वानको केसमा जाउँ। ल मलाई टेनको भ्यालु चाहियो, tan theta, what is tan theta थाहा चाहियो अरे भनेपछि अब टेन थिटा माइनस छ भनेपछि माइनस टेन स्क्वायर थिटा उता जाँदाखेरि यो यता जाँदाखेरि के हुन्छ त प्लस हुन्छ हो, र प्लस वान यता आउँदाखेरि माइनस हुन्छ भनेपछि sec square theta minus plus one यता आउँदाखेरि minus one equals to minus tan square theta उता जाँदाखेरि के भयो त प्लस टेन स्क्वायर थिटा भयो हो। ल अब टेन थिटा भनेको भ्यालु के भयो त tan theta equals to square उता जाँदाखेरि root under sec square theta minus one भयो हो। र यसरी चाहिँ हामीले के गर्न सक्छौँ त फर्मुलालाई खेलाउन सक्छौँ है त। ल अब मैले माथि नै कुरा गरिसकेँ, के कुरा गरेँ त भन्दाखेरि चाहिँ ल हेरौँ त मैले साइनको रेसिप्रोकल के हुन्छ अरे कसेक हो, कसको सेक र टेनको के हुँदो रहेछ कट हुन्छ भन्ने थाहा पाइसक्यौँ हो। ल भनेपछि यिनीहरूको पनि केही रिलेसन्सहरू लेखौँ न त। ल है त यिनीहरूको पनि केही केही रिलेसन्सहरू लेखौँ। अब साइन थिटाको रेसिप्रोकल के हुँदो रहेछ त कसेक थिटा हुँदो रहेछ हो। भनेपछि ल हेरौँ त ए को रेसिप्रोकल वान बाई ए भने यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि के हो, कति आउँछ आन्सर? 1 आउँछ हो। 5 को रेसिप्रोकल 1/5 हो भने यिनीहरूलाई मल्टिप्लाई गर्दा कति आउँछ त? 1 आउँछ। त्यसरी नै अब साइनको रेसिप्रोकल कसेक थिटा भन्ने बित्तिकै यिनीहरूको मल्टिपल भनेको कति हुन्छ त भन्दाखेरि इक्वल्स टु 1 हुन्छ हो। ल अब मलाई अब यसमा नि मैले म्यानिपुलेट गर्न पाएँ हो। साइन थिटा इक्वल्स टु के भयो त? 1 बाई कसेक थिटा भयो हो। Or cosec theta equals to के भयो त? 1 बाई साइन थिटा पनि भन्न पाइयो। ठिक छ, ठिक छ है। ल यसरी नै अब हाम्रो अर्को नि रिलेसन आउँछ, कुन कुनको भन्दाखेरि कस थिटाको रेसिप्रोकल के हो त? सेक थिटा हो। यिनीहरूको मल्टिप्लाई गर्दाखेरि के आउँछ अरे? 1 आउँछ। भनेपछि अब मैले के लेख्न पाएँ त? Cos theta equals to 1 by sec theta भनेर लेख्न पाएँ कि पाएन? हो भनेपछि यसरी हामीले फर्मुलालाई यताउता के अरे खेल्न सक्छौँ है त। हामीले मजाले चाहिँ भ्यालुहरू निकाल्न सक्छौँ। अर्को के भयो त हाम्रो रिलेसन भन्दाखेरि कसेक, सरी हाम्रो के भयो त, हाम्रो अर्को रिलेसन के भयो त भन्दाखेरि है त हाम्रो cot theta into tan theta equals to 1 भयो हो। भनेपछि अब मैले यहाँबाट निकाल्न पाएँ tan theta equals to 1 by cot theta हो। यसरी चाहिँ मैले भ्यालुहरू निकाल्न पाएँ। ओके ल अब मैले tan theta equals to sine theta by cos theta भन्ने कुरा थाहा हुनु पऱ्यो मलाई। ओके ल अर्को कट थिटा भनेको के हो त? टेनकै रेसिप्रोकल हो। भनेपछि कट थिटा भनेको के भयो त? यसको रेसिप्रोकल कति हुन्छ? Cos theta by sine theta हुन्छ हो। ल अब यो हामीले रिलेसन्सहरू पढ्यौँ। ओके ल अब यति फर्मुला यति रिलेसन्स भएपछि हामीले फर्दर कामहरू गर्न सजिलो भयो हामीलाई। भनेपछि ल केही कामहरू गरौँ है त हामी, ल केही प्रुभ द्याटहरू गरौँ, केही कामहरू गरौँ। ओके ल मेरो 1 नम्बरको क्वेसन रहेको छ, if sine theta equals to 1/2 find tan theta and sec theta हो। ल here अब हेरौँ त सोल्युसन हेरौँ त। ल साइन थिटा इक्वल्स टु कति रहेछ त? 1/2। साइन थिटा भनेको के हो त? पर्पेन्डिकुलर बाई के हो त? पर्पेन्डिकुलर बाई के हो त? हाइपोटेन्युज हो, हाइपोटेन्युज हो। भनेपछि के हो त? पर्पेन्डिकुलर बाई हाइपोटेन्युज हो अथवा पी बाई एच हो। भनेपछि अब मलाई टेन र सेक चाहियो भन्ने, अब टेन थिटा भनेको के हो? टेन थिटा भनेको पर्पेन्डिकुलर बाई बेस हो र सेक थिटा भनेको के हो त? सेक थिटा भनेको कसको अपोजिट हो, कसको कस थिटाको अपोजिट हो। कसको के हुन्छ त भन्दाखेरि बेस बाई हाइट हुन्छ। भनेपछि यसको रेसिप्रोकल यहाँ आउने भयो सेकमा, अनि त्यो भनेको के हो त? हाइपोटेन्युज बाई बेस हुने भयो। ठिक छ। ल अब मलाई के चाहियो भन्दाखेरि पी र एच छ, मलाई बी चाहियो हो। पर्पेन्डिकुलर हाइपोटेन्युज छ, मलाई बेस चाहियो। भनेपछि now using हामी के त पाइथागोरस थ्योरम है त, Pythagoras, by using Pythagoras theorem. Pythagoras थ्योरमले के भन्छ भन्दाखेरि h square equals to p square plus b square भन्छ हो। अब एचको भ्यालु थाहा हामीलाई, एचको भ्यालु कति रहेछ? 2 रहेछ। 2 को स्क्वायर इक्वल्स टु पीको स्क्वायर थाहा, पीको भ्यालु थाहा भनेपछि 1 को स्क्वायर प्लस बीको थाहा छैन हामीलाई हो। भनेपछि 2 को स्क्वायर 4 हो, 1 को स्क्वायर 1 भयो plus b square b square भयो हो। भनेपछि अब प्लस 1 उता जाँदाखेरि के हुन्छ त? 4 प्लस 1 उता जाँदा माइनस 1 यताउता हो, भनेपछि इक्वल्स टु बी स्क्वायर। भनेपछि हाम्रो के आयो त आन्सर भन्दाखेरि 3 इक्वल्स टु बी स्क्वायर आयो। भनेपछि बी भनेको कति रहेछ त? रुट अन्डर 3 रहेछ हो। भनेपछि हाम्रो बेस पनि आयो। भनेपछि अब हामीले के के निकाल्नु हो? टेन थिटा र सेक थिटा। भनेपछि ल अब बल्ल then tan theta equals to p by b हो। अब पी भने हाम्रो कति थियो? ल माथि हेरौँ त, पी भने कति थियो? ल पी भने कति रहेछ त? 1 रहेछ। एच भनेको कति रहेछ? 2 रहेछ हो। भनेपछि पी भनेको कति रहेछ त साथीहरू भन्दाखेरि 1 बाई बेस भनेको रुट 3 रहेछ हो, टेन थिटा आयो। ल अर्को मलाई सेक थिटा, सेकको भ्यालु के हो? सेकको के हो त फर्मुला? एच बाई बी हो। भनेपछि हाइपोटेन्युज कति छ त हाम्रो भन्दाखेरि हाइपोटेन्युज भने हाम्रो 2 छ हो, हाम्रो 2 बाई बेस भनेको छ त रुट 3 छ है। हाइपोटेन्युज कसरी थाहा पाएँ मैले? यहाँबाट थाहा पाएँ है त। हाइपोटेन्युज भनेको कति रहेछ त? 2 रहेछ। ओके, ल अब हाम्रो टेन र सेक आयो है त। ल यसरी चाहिँ हामीले पाइथागोरस फर्मुला लगाएर, पाइथागोरस थ्योरम लगाएर सरी है चाहिँ हामीले आन्सर निकाल्यौँ है त। ल अब अर्को क्वेसन गऱ्यौँ। नेक्स्ट 2 नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि if 2 tan A equals to 2 root 3 find sin A and sec A। Okay, ल अब हामी ल सोल्युसन गरौँ हियर हो। 2 tan A equals to 2 root 3 थाहा छ अरे मलाई, साइन र सेक चाहियो हो। ल भनेपछि अब अर tan A भनेको के भयो त भन्दाखेरि 2 मल्टिप्लाईमा छ, उता जाँदाखेरि के भयो त डिभाइडमा गयो हो। भनेपछि 2 र 2 काट्यो, or tan A equals to कति रहेछ त रुट 3 रहेछ हो। अब tan भनेको के हो त भन्दाखेरि tan भनेको p by b हो। भनेपछि यो के चाहिँ रुट 3 रहेछ, बाई कति छ त 1 छँदैछ हो। भनेपछि ल बाई कम्पेयरिङ हामीले के थाहा पायो भन्दाखेरि p equals to कति रहेछ रुट 3 रहेछ र b equals to कति रहेछ 1 रहेछ हो। अब मलाई के चाहियो भन्दाखेरि h चाहियो हो। ल now using Pythagoras theorem है। ल पाइथागोरस थ्योरम के भन्छ? H square equals to p square plus b square भन्छ हो। के भन्छ त? P square plus b square भन्छ। अर h स्क्वायरको h square, h को भ्यालु छैन, p को भ्यालु छ त रुट 3, रुट 3 को स्क्वायर प्लस b भनेको कति रहेछ 1 को स्क्वायर हो। Or h square equals to अब स्क्वायर र रुट काट्यो कति भएको भयो 3 प्लस 1 हो। भनेपछि or h square equals to 4 भयो। भनेपछि h भनेको कति भयो त 2 भयो हो। अब मलाई के के भ्यालु चाहिएको छ ल हेरौँ त यहाँ साइन र सेकको भ्यालु चाहियो हो। भनेपछि अब साइनको भ्यालु दिउँ ल। अब then अब साइन थिटा भनेको के हो त भन्दाखेरि पर्पेन्डिकुलर बाई हाइट हो। अब पर्पेन्डिकुलरको भ्यालु कति छ त ल माथि हेरौँ त, हाम्रो p को भ्यालु कति छ त, यस p को भ्यालु कति छ त रुट 3, b को भ्यालु कति छ त 1 छ। भनेपछि p भनेको कति छ रुट 3, h भनेको कति भयो अब 2 हो। त्यसै गरी अब मलाई अर्को सेकको भ्यालु चाहियो भनेपछि सेक थिटा इक्वल्स टु के भयो त हाइट बाई बेस भयो। अब हाइट कति छ हाम्रो 2 छ, बेस कति छ त 1 छ, यो भनेको कति 2 नै भयो। ल है त यसरी हामीले सल्युसन गर्छौँ है। र अब हामी अर्को गरौँ। अब हाम्रो थर्ड नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि if tan theta equals to 5 find sin theta plus cos theta divided by 2 sin theta minus cos theta हो। ल अब हेरौँ त सोल्युसन गरौँ है त। ल अब के रहेछ त tan theta equals to 5 रहेछ हो। अब मलाई के कन्डिसन देखायो भन्दाखेरि यो, अब मैले यो फाइन्ड गर्नु पर्यो हो। Now sin theta plus cos theta by 2 sin theta minus cos theta हो। भनेपछि अब यो इक्वल्स टु कति छ त वाट हो। ल अब हेरौँ त मलाई tan theta कति दिएको छ भन्दाखेरि 5 दिएको छ। tan theta भनेको के हो भन्दाखेरि हामीले पढिसक्यौँ, tan theta भनेको sin theta by cos theta हो, इक्वल्स टु कति छ त 5 छ। भनेपछि sin theta equals to कति रहेछ 5 cos theta रहेछ हो। ल अब मैले यो भ्यालु sin थीटाको भ्यालु यहाँ लगेर रिप्लेस गर्न पाउँछु भन्दाखेरि पाइन्छ अभियसली पनि हो। ल भनेपछि अब त्यही गरौँ है त। ल then sin theta plus cos theta by sin theta minus cos थीटाको value निकाल्नु हो। ल अब sin थीटाको सट्टा मैले कति राख्न पाउँछु रे 5 cos theta हो। मैले 5 cos theta value replace गरेँ हो, प्लस cos theta by फेरि sin theta भनेको 5 cos theta हो, 5 cos theta यहाँ 2 रहेछ होइन त क्वेसन। ल भनेपछि 2 भनेपछि 2 into 5 cos theta minus sin minus plus minus cos थीटाको cos theta भइहाल्यो हो, equals to 5 plus 5 cos theta plus cos theta 6 cos theta by 5 2 जा 10 cos theta minus cos theta छँदैछ हो। भनेपछि 6 cos theta by 10 minus 1 9 cos theta, cos theta र कस थिटा क्यान्सल भयो हो, भनेपछि 6 बाई 9 भयो, 6 बाई 9 यो भने कति भयो त भन्दाखेरि चाहिँ 2 बाई 3 भयो आन्सर हो। ल है त, ल बुझ्नुभयो होला। अर्को क्वेसन गरौँ 4 नम्बरको। 4 नम्बरले के भन्छ, 1 प्लस कस ए को whole square minus 1 minus cos A को whole square whole divided by sine square A equals to 4 cosec A into cot A prove गर भन्छ है त। ल अब हेरौँ हियर है त, हामीले कुन साइड लिउँ त, एलएचएस लिउँ ल, लेफ्ट ह्यान्ड साइड लिउँ हो। लेफ्ट ह्यान्ड साइडमा के छ त, 1 प्लस कस ए को whole square minus 1 minus cos A को whole square whole divided by कति रहेछ त, साइन स्क्वायर ए हो। ल अब हेरौँ त यो कस्तो फर्ममा छ भन्दाखेरि यो यतिलाई ए यतिलाई बी मानिदिने हो भने ए स्क्वायर माइनस बी स्क्वायरमा गइरहेको कि छैन भनेपछि यसलाई ए, यसलाई मैले ए मानिदिने हो भने यसलाई मैले बी मानिदिने हो भने ए स्क्वायर माइनस बी स्क्वायर कहाँ गयो कि गएन? हो गयो। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ त, ए प्लस बी हो टाइम्स ए माइनस है, अब माइनस राख्ने बित्तिकै हामी ब्राकेट राख्नुपर्छ है, 1 minus cos A, A minus B भयो नि त। ल होल डिभाइडेड कति भयो त, साइन स्क्वायर ए भयो हो। ल भनेपछि अब इक्वल्स टु यो कस र कस त गयो भनेपछि 1 प्लस 1, 1 प्लस 1 2 हो। अब यहाँनिरबाट ल यसलाई ब्राकेट खोलौँ ल, 1 प्लस कस ए माइनस हो, माइनस माइनस प्लस माइनसै भयो र 1 भाग्यो हो, माइनस माइनस प्लस भनेपछि कति भाग्यो त, कस ए भयो हो। होल डिभाइडेड कति छ त हाम्रो, साइन स्क्वायर ए छ हो। भनेपछि 2, अब यहाँ के के काट्यो भन्दाखेरि 1 र 1 काट्यो भनेपछि 2 into cos A plus cos A कति हुन्छ, 2 कस ए हुन्छ है त, बाई साइन स्क्वायर ए त छँदैछ हो, इक्वल्स टु। ल अब हेरौँ त 2 2 जा 2 2 जा कति भयो त हाम्रो भन्दाखेरि 2 इन्टु 2 कस ए भयो होइन, बाई साइन स्क्वायर ए भयो। 2 2 जा 4 cos A by sine square A हो। ल अब मैले साइन स्क्वायर एलाई छुट्याउनु पाउँछु, 4 cos A by sine A into 1 by sine A भन्न पाउँछु त मैले भन्दाखेरि पाइन्छ हो। ल पाइन्छ भने equals to cos by sine भनेको कति हो है, राम्रो सोचौँ त, कस बाई साइन भनेको कट हो, cot A into sine A भनेको 1 बाई साइन ए भनेको हो त कसेक ए हो। भनेपछि यो हाम्रो प्रुफ भयो त भन्दाखेरि प्रुफ या है त। ल यसरी हामीले प्रुभ गर्छौँ है त। ल अब हाम्रो एउटा लास्ट क्वेसन गरौँ 5 नम्बरको है त। 5 नम्बर क्वेसनले के भन्छ त, A cos theta plus B sine थिटाको whole square plus A sine theta minus B cos थिटाको whole square equals to A square plus B square भन्छ हो। ल प्रुभ गरौँ, प्रुभ गर्ने, प्रुभ द्याट भनिरहेको छ हो। ल हियर ल हेरौँ त हामी कुन कुन लिउँ त, कुन साइड लिउँ, लेफ्ट ह्यान्ड साइड लिउँ है त। ल लेफ्ट ह्यान्ड साइड लिँदाखेरि A cos theta plus B sine थिटाको whole square plus A sine theta minus B cos थिटाको पनि होल स्क्वायर हो। भनेपछि ए प्लस बीको होल स्क्वायर कति हुन्छ, ए प्लस बीको whole square formula A square plus 2 into A into B हो। ल बीको ठाउँमा साइन थिटा छ हो, प्लस बीको स्क्वायर भनेपछि बी साइन थिटाको होल स्क्वायर, ठिक छ। ल अब बिचमा प्लस छ हो। अब यहाँ के छ त, यसलाई ए माइनस बीको होल स्क्वायर भनेपछि A square minus 2 A sine theta into B cos theta plus B square भनेपछि के भयो त, बी स्क्वायर बी कस थिटाको होल स्क्वायर हो। ल अब राम्रो हेरौँ त हाम्रो कुन कुन काट्यो भन्दाखेरि 2 A sine theta B cos theta माइनसमा छ, 2 A cos theta B sine theta यहाँ प्लसमा छ, भनेपछि यो र हाम्रो यो वाला त काट्यो प्लस माइनस भएर हो। ल अब इक्वल्स टु यो के के बाँकी छ लेखौँ है त, A square cos square theta plus खोल्दाखेरि हो B square sine square theta plus A square sine square theta Plus b square cos square theta हो, इक्वल्स टु। अब मलाई प्रुभ के गर्नु छ? A square plus b square हो। भनेपछि ए स्क्वायर कहाँ? यहाँ छ, अर्को स्क्वायर यहाँ छ हो। भनेपछि कमन लिइदिन्छु ल म। ए स्क्वायर कमन लियो भने यहाँबाट कति बाँकी भयो? कस स्क्वायर थिटा हो, कस स्क्वायर थिटा। अब यहाँबाट के बाँकी भयो त? प्लस साइन स्क्वायर थिटा बाँकी भयो हो। प्लस अब यहाँ यो र योबाट के कमन आइरहेको छ त? बी स्क्वायर। भनेपछि बी स्क्वायर कमन लिइदिन्छु। बी स्क्वायर कमन लिँदाखेरि यहाँ के बाँकी भयो? साइन स्क्वायर थिटा प्लस यो केसमा के बाँकी भयो त? कस स्क्वायर थिटा हो। ल, अब यसपछि के गर्ने होला त भन्दाखेरि अब हामीलाई थाहा cos square theta plus sine square theta भनेको के हो त? के हाम्रो cos square theta plus sine square theta भनेको भन्दाखेरि हामीलाई थाहा छ त्यो भनेको के हो त? वान हो भनेर बुझ्नु है त। Sine square theta plus cos square theta भने वान हो, इन्टु वान। यो कहाँबाट आएको रे भन्दाखेरि sine square theta plus cos square theta equals to one भएर आएको है त। ल, अब ए स्क्वायर इन्टु वान भने a square plus b square है। हाम्रो प्रुफ भयो त भन्दाखेरि भयो भनेपछि प्रुफ ठिक छ। ल है त, अब आजलाई यति नै गरौँ। आजलाई हामीले केही क्वेसन्सहरू हेऱ्यौँ, प्रुफ द्याटहरू हेऱ्यौँ है ट्रिगोनोमेट्रीको। ल, आजलाई यति गरौँ। Thank you.